जय मसीह। प्रियहरू, आज म तपाईलाई एक्लो महसुस हुँदा अर्थात् अशान्ति महसुस हुँदा कसरी प्रार्थना गर्ने म तपाईलाई बताउन चाहन्छु। प्रभु येशूले हामीलाई गर्भमा रच्नुभयो अथवा परमेश्वर पिताले हामीलाई रच्नुभयो, हाम्रो अङ्ग प्रत्यङ्ग बनाउनु भयो, हाम्रो शिरको केशहरू गर्नुभएको छ है। भजन सङ्ग्रह 139 अनुसार त उहाँले हाम्रो बारेमा सोच्नुहुन्छ, यतिकि बालुवाका कणभन्दा बढी हाम्रो बारेमा सोच्नुहुन्छ है। उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ। त्यसैले उहाँ भन्नुहुन्छ कुनै कुरामा चिन्तित नहो। फिलिपी 4:6 भन्छ कुनै कुरामा चिन्तित नहो, बरु प्रार्थना धन्यवाद सहित तिमीहरूका सबै बिन्ती परमेश्वरमा जाहेर गर है। अनि पहिलो पत्रुस 5:7 पनि भन्छ तिमीहरूका चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। उहाँले बनाउनु भएको हो, उहाँले हामीलाई थाम्नुहुन्छ। यसै 41:10 भन्छ यसैले नडरा, म तेरो साथमा छु, म तँलाई बचाउनेछु, सहायता गर्नेछु, सम्हाल्नेछु, जुटाउनेछु। यसै 46:4 भन्छ म तँलाई बोकेर हिँड्नेछु। भजन सङ्ग्रह 27:10 भन्छ तेरो आमा बुवाले तँलाई त्यागे पनि, आफन्तले त्यागे पनि, सबैले त्यागे पनि म तँलाई छोड्दै छोड्दिनँ। हिब्रू 13:5 भन्छ अनि मत्ती 28:20 भन्छ म तँलाई कुनै रीतिले कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। त्यसैले मान्छेबाट धेरै आशा पनि नगर्नुहोस्। त्यसैले डिप्रेसन, चिन्ता नगर्नुहोस्, एक्लो महसुस नगर्नुहोस्, अशान्ति महसुस नगर्नुहोस्, बरु यसरी प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ एकचोटि। पिता, जतिजना एक्लो महसुस गरिरहेका छन्, जतिजनाले अशान्ति महसुस गरिरहेका छन्, तिनीहरूको लागि म प्रार्थना गर्छु। तपाईँले उनीहरूलाई सम्हाल्नुहुन्छ, तपाईँले उनीहरूलाई माया गर्नुहुन्छ, तपाईँले चुन्नुभएको हो, तपाईँ उनीहरूको हरेक कुराको वास्ता गर्नुहुन्छ। त्यसैले सबै चिन्ता फिक्री तपाईँको हातमा सुम्पिँदछौँ। हामी यो चिन्ता गर्दैनौँ, हामी डराउँदैनौँ, हामी कुनै पनि शङ्का गर्दैनौँ। तपाईँको वचनमा विश्वास गर्छौँ। तपाईँको वचनले भन्छ स्वर्ग पृथ्वी टलिजान्छ, तर तपाईँको वचन टल्दैन। त्यसैले तपाईँले हामीलाई सम्हाल्नुहुन्छ भने सम्हाल्नुहुन्छ। नडरा भन्नुभएको छ, त्यसैले हामी डराउने छैनौँ। चिन्ता नगर भन्नुभएको छ, के खाउँला के पिउँला, हामी सबै हामीले दैनिक भोजन हामीलाई तपाईँले दिनुहुन्छ, के लाउने तपाईँले दिनुहुन्छ, कहाँ बस्ने तपाईँ जुटाउने प्रभु हुनुहुन्छ। अब्राहमलाई थुमा जुटाउनेले हामीलाई थुमा जुटाउनुहुन्छ, हन्नालाई सन्तान दिनेले अलौकिक सारालाई पनि वृद्ध अवस्थामा सन्तान दिनुभयो। त्यसैले हामी कहिले पनि हार नखाइकन तपाईँतिर हेरिरहनेछौँ, तपाईँको बाटो हेर्नेछौँ। बुवा, यहाँ जतिजना अशान्ति छन्, कोही पनि अशान्तिमा रहने छैनन्। येशूको नाउँमा येशूको रगत हरेकको जीवनमा लाउँछु, येशूको पवित्र आत्माको आगो हरेकको जीवनमा लाउँछु। कोही पनि अशान्तिमा जिउने छैनन्। येशूको नाउँमा अशान्ति हटिजा, एक्लोपन हटिजा, सुसाइड गर्ने मन हटिजा, त्यो चाहिँ डिप्रेसनको मन, चिन्ताको मन, फिक्रीको मन, डरको मन, शैतानबाट आएका ती नराम्रा सोचहरू येशूको नाउँमा डढिजा। हामी प्रभुको वचनले हामीलाई सम्हाल्दछ। पिता, तपाईँले हामीलाई कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएकोमा धन्यवाद। तपाईँले हामीलाई माया गर्नुभएकोमा धन्यवाद। जतिजना तपाईँका छोराछोरीहरू जहाँबाट सुन्दैछन्, जहाँबाट हेर्दैछन्, हरेकलाई तपाईँलाई आशीर्वाद दिनुहोस्। पवित्र आत्मा, तपाईँले उनीहरूलाई सिकाउनुहोस्, तपाईँको अनुग्रह गर्नुहोस्, तपाईँको प्रेमलाई बुझ्न सकुन्, तपाईँको उद्देश्यलाई बुझ्न सकुन्, तपाईँले गर्नुभएका हरेक भलाइ र उपकारहरूलाई सम्झेर धन्यवादी जीवन जिउन सकुन्। धन्यवाद। तपाईँले भन्नुभएको छ, दुधे बालक कि आमाले तँलाई छोड्ला, त्यसलाई छोड्ला, तर म त तँलाई कहिल्यै छोड्न सक्दिनँ। हेर, मैले तँलाई हत्केलामा खोपेको छु। तपाईँले हामीलाई खोप्नु भएको छ हत्केलामा, हामीलाई कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। धन्यवाद प्रभु। जो जति ऋणमा छन्, रोगमा छन्, पीडामा छन्, अशान्तिमा छन्, येशूको नाममा सबै कुरा समाधान बोल्दछु म। भजन मर्कुस 11:23 अनुसार समस्याका पहाडहरूलाई हामी जरैबाट उखेलेर समुद्रमा जाने आज्ञा गर्दछौँ। भजन सङ्ग्रह 107:20 पद अनुसार हामी चङ्गाइको वचन, शान्तिको वचन, छुटकाराको वचन हरेकको जीवनमा म बोल्दछु। येशूको नाममा हरेक प्रत्येक एक एकजना छुटकारा भएको घोषणा गर्दछु। फ्री now, जहाँ चाहे देश विदेश नजिक टाढा जो जहाँ छन्, येशूको नाममा छुटकारा घोषणा गर्दछु। तपाईँको शान्तिले हृदयमा राज्य गरोस्, तपाईँको आनन्दले हृदयमा राज्य गरोस्, स्वर्गको राज्य हरेकको जीवनमा आओस्।
यो खाने पिउने छुटकारा भन्दा पनि देशमा मैले कसरी राज्य गर्ने, तपाईँको उद्देश्य कसरी पुरा गर्ने, ओ हनोकले जस्तै तपाईँलाई मैले कसरी खुसी पारेर असल जीवन जिउने हरेकले थाहा पाउन्। धन्यवाद येशू प्रभुको नाममा, हालेलुया। प्रियहरू, यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँले डेली गर्नुहोस्, आफ्ना चिन्ता उहाँलाई सुम्पिनुहोस्। आमेन। अनि तपाईँले चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, अनि प्रभुले तपाईँलाई सम्हाल्नुहुन्छ। प्रभुको वचन फिर्ता जाँदैन। परमेश्वरका हरेक प्रतिज्ञा उहाँमा हो हुन्छ। उहाँले भन्नुहुन्छ यस म गर्छु भन्नुहुन्छ। दोस्रो कोरिन्थी 1:20 पद अनुसार, यशैया 55:11 अनुसार उहाँको वचन जसरी हिउँ पानी आउँछ त्यति फर्केर जाँदैन, जमिनलाई भिजाएर काम गर्छ, त्यसरी उहाँको वचनले काम गर्छ, उहाँ कहाँ फिर्ता जाँदैन। यर्मिया 1:12 भन्छ उहाँले कसको जीवनमा मेरो वचन पुरा होला भनेर हेरिरहनु भएको छ। तपाईँको जीवनमा परमेश्वरका प्रतिज्ञाहरू, आशिषहरू पुरा हुन्। आमेन, हालेलुया।